शनिबार नै मैले भनिसकेको थिएँ, उहाँहरूको आन्दोलन मलाई लाग्छ सोमबार भयो होइन, सोमबार सुरु भयो। म मङ्गलबार निस्किनु पर्यो भन्दै थिएँ र मङ्गलबार 1 बजे चाहिँ म निस्केको हो। र उहाँहरूलाई मैले समर्थन कुन अर्थमा गरेको भन्दाखेरि बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने चिजमा। अब एक तपाईँको 23 गते नै गोली लागेर होइन देशमा पुरै तपाईँको एकदमै ठुलो हङ्गामा भइसकेको अवस्था थियो। अब 24 गते म निस्किन्छु भनेर मैले भनिसकेको थिएँ। त्यसले गर्दाखेरि मेरो त्यो पूर्वनिर्धारित कार्यक्रममा म त्यहाँ निस्केँ। एउटा नागरिक पनि हुँ म, नगर प्रमुख पनि हुँ, तर त्योभन्दा पहिला चाहिँ यो देशको नागरिक, अघि उहाँले भने जस्तो म नागरिक हुँ यो देशको। त्यसले गर्दाखेरि बोल्न पाउने अधिकार, जानकारी पाउने अधिकार, सोसल मिडियामाथिको जुन चाहिँ प्रतिबन्ध छ त्यसलाई हटाइनुपर्छ भन्ने मेरो माग थियो। त्यसको लागि हामी त्यहाँ भेला भयौँ। अब स्वभावले तपाईँहरू पनि तपाईँको चाहिँ कुनै आमसभामा जानुहुन्छ भने होइन आफ्नो विचार राख्नुहुन्छ, मैले पनि त्यहाँ आफ्नो विचार राखेँ। शङ्काको दृष्टिबाट हेर्नुपर्छ भन्दै हुनुहुन्छ होइन, त्यो हुनसक्छ, शङ्का लाग्न सक्छ। शङ्का त कसले कसलाई जे गर्दा पनि हुन्छ। अब के भइदियो भन्दाखेरि 24 गते 1 बजे म त्यहाँनिर चाहिँ आएर गइसकेपछि सरकार ढल्यो, सबै कुरो भयो भनिसकेपछि तपाईँको चाहिँ र्याली आयोजना भयो। र्याली आयोजनामा म ब्यानर अगाडि नआएको भए यो हाम्रो तपाईँको नगरपालिकामा अहिले रहँदैन थियो। बुद्धि लगाएको भन्छु है म चाहिँ। धरान उपमहानगरपालिका मात्रै यस्तो हो जहाँ सरकारी कार्यालय तोडफोड भएन। यति शान्तपूर्ण तरिकाले भानुचोकमा गएर समापन भएको त्यो र्याली के गरेर, कसो गरेर, कसको घुसपैठ, कसको इन्ट्रेस्टले पार्टी कार्यालय तोडफोडतिर जानु, व्यक्तिको घरतिर जानु। अब यहाँहरूले भनिराख्नु भएको छ त्यो प्रमाण छ भने मैले अघि भने होइन, यो कुर्सीमा बसिराखेर मैले चाहिँ मेरो मान्छे तेरो मान्छे भन्ने कुरा छैन। यहाँ म दोष र गुणको आधारमा कुरा गर्छु, मेरो एथिक्स त्यही हो। र मेरो तपाईँको चाहिँ साथैमा श्रम गर्ने मान्छेहरूले नै त्यो गरेको प्रमाण रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ। र एउटा पार्टीले अर्को पार्टीलाई आक्रमण गरे जस्तो पनि देखिन्थ्यो त्यहाँ। 3 नम्बरको वडा अध्यक्षज्यूले मलाई फोन पनि गर्नुभयो होइन त्यतिखेर, अत्यालिएर यस्तो यस्तो छ, के गर्ने, अब के गर्ने गर्ने, अब प्रमाण को हो, के हो, त्यो भिड कहाँबाट आएको, त्यत्रो धेरै कहिले नदेखेको त्यत्रो धेरै भिड, केही चिनेका मान्छेहरू पनि देखिन्थे, धेरै जस्तो नचिनेकै जस्तो देखिन्थ्यो। देशभर त्यो खालको स्थिति। अब तपाईँहरूले आफ्नो कुरा राख्नु पर्छ नै होइन, एक खालको हेर्दाखेरि त त्यो कुरा हो जस्तो पनि। अब मलाई चाहिँ अत्यन्तै धेरै त्यो दिन चाहिँ तपाईँको प्रेसर आयो क्या। अब यहाँ घर तोडफोड हुने कुरा आयो, घर तोडफोड त मेरो पनि घर तोडफोड हुनु आउँदैछ है भनेर म त भागेँ त्यहाँदेखि होइन है, म त निस्केको त्यहाँदेखि, राइट यो त हुँदैन, यहाँ त नबस्नु भन्ने खालको कुरा आयो।
तपाईँको सुरक्षा हामी गर्छौँ।
अनि यसो हेऱ्यो सबै कुदी मात्रै हिँड्छ, डाङडाडा डुङडुङ, नचिनेको मान्छे, त्यो खालको स्थिति थियो। त्यसले गर्दाखेरि कोही पनि सुरक्षित थिएन। कार्यपालिकामा धेरै बोल्ने सदस्यको घर जलाइदिनु पर्ने, हर्क साम्पाङसँग फरक मत राख्ने मान्छेको घर जलाइदिनु पर्ने भन्ने कुरा कहाँबाट आयो त्यो? मेरो पनि घर चलाउनुलाई त आइरहेको थियो, हुन त त्यो घर मेरो चाहिँ होइन फेरि होइन, त्यो थाहा पाएरै फर्केर गयो होला है। अनि यो खालको अराजकता भयो। अब धरान छोडेर कहाँ जानुभयो भन्ने कुरा आयो, धेरै फोन आयो, देशको रक्षा गर्नु जानुपर्छ भन्ने खालको कुराहरू थुप्रो आयो। अब मैले ढाँट्ने कुरो होइन, तपाईँले हेर्दा हुन्छ 1 लाखभन्दा धेरै मिसकल आएको छ त्यो नभ्याएर। त्यसो भएको कारणले गर्दाखेरि एउटा त्यो खालको स्थितिमा होइन। अब अघि भर्खर हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो, देशै नरहे कहाँ हामी रहन्छौँ र भन्ने। अब देशै हाम्रो त खोइ हाम्रो इसारामा चलेको होइन रहेछ, हामीले चलाएको होइन जस्तो लाग्यो मलाई त। त्यो मैले चाहिँ याद के अरे थाहा पाएर आएँ, अरूले नै चलाइराखेको देशमा हामी रहेछौँ भन्ने पनि लाग्यो। अब त्यो छ। त्यसले गर्दाखेरि अब यहाँ कसले कसलाई एट्याक गर्ने, कसले कसलाई एट्याक गर्यो भन्ने विषय चाहिँ वास्तवमा होइन, त्यो अल अफ अ सडन भएको हो या त्यतिखेर धेरै पहिलादेखिको रेसिपी चाहिँ मान्छेले साधेको जस्तो लाग्यो मलाई चाहिँ। सबै पार्टीको कार्यालयहरू तोडफोड भए, ती तोडफोड गर्ने मान्छेहरूको भिडियो क्लिपहरू पनि देखिरहेको थियो। ती मान्छेहरू धरानकै रहेछन्, कसो रहेछ, यत्रो तपाईँले सूक्ष्म अध्ययन गर्नुभएको छ, कसो रहेछ त्यो भाइहरू के देखिन्छ नि। नेपाली कङ्ग्रेसको त्यो के अरे त्यो एउटा शालिग रहेछ, त्यहाँ ढुङ्गाले हानेर उ गर्दै गरेको त्यो फेस देखिन्छ, तर ती मान्छेहरू कहाँका हुन्?
मिलन राई भनेको कहाँको मान्छे हो मेयर साहब?
होइन, त्यो गर्दै गरेको त होइन कि। मिलन राई त तपाईँले चिन्नुहुन्छ होला होइन, त्यसको त निकाल्नु, सुन्नु न, मैले भन्दै गरेको चाहिँ नेपाली कङ्ग्रेसको जुन छ नि पार्टी कार्यालयमा हान्दै गरेको त्यो क्लिपहरू मजाले आएको छ क्या, त्यो मान्छेहरू चाहिँ कहाँको रहेछ?
तिनै व्यक्ति हुन्।
ठिक छ, मिलन राई भन्ने तपाईँले चिन्नुहुन्छ 17को भनेर चाहिँ नि अघि होइन हामीले सुनिरहेका छौँ। उसले त्यो कसुर गरेको छ भने उसले कारवाही बोक्नुपर्छ, मैले भन्दैछु त। तर ती तमाम मान्छेहरू जस्तै भाटभटेनीमा पनि, अब भाटभटेनी 5 बजी बन्द भएको रहेछ होइन, अब त्यो सटर कसले खोलिदियो एट्याक गर्नको लागि होइन? सटर त खुल्लै भएको जस्तो देखेँ मैले त।
राति त होइन।
त्यत्रो झम्बल हानेको देखिरहेको छ, बङ बङ यत्रो मार्तलहरू हानेको देखिरहेको छ, सटर मात्रै फुटाएको।
अब त्यो चाहिँ मैले देखिनँ, तर त्यो एकजना बहिनी सुन्नु न, सबै क्लिप खिच्ने मान्छेहरू छ भने मिडियाले पनि नडराइकन देखाइदिनुपर्छ होइन। यहाँ त केपी ओलीको सेयर छ त्यसले गर्दा फुटाउनुपर्छ भन्ने भाइहरू पनि देखाएको थिएँ। ती भाइहरू चाहिँ धरानकै हुन् कि कहाँको हो? जेनजीको आन्दोलन भनेको बेलुकी पख चाहिँ तपाईँको मैले जहाँसम्म बुझ्दाखेरि समापन भइसकेको थियो।
प्यासेन्जर पनि यो साउन्ड चाहिँ अफ गर्ने
त्यस पछाडि तपाईँको छैन अब को भिड कहाँ गयो, कसले के गर्यो भन्ने बारेमा त्यो अनुसन्धानको विषय हो, अनुसन्धान हुन्छ नै मैले बुझेको चाहिँ। र मैले यो विषयमा यति राखेँ, नबुझ के अरे थाहा नभएको विषयमा राख्नु पनि हुँदैन, विवादित भइन्छ।
हामी यो घटना घटिसकेपछि भोलिपल्ट जहाँ जहाँ घटना घट्यो त्यहाँ गयौँ कि मेयर साहब, त्यहाँनिर कस्तो खालको दुखेसो पनि आयो भन्दाखेरि यत्रो घटना घट्यो, हामी पूर्व सांसद, पूर्व मेयर, कार्यपालिका सदस्य, धरानका प्रतिष्ठित राजनीतिक दलहरूका प्रतिष्ठित व्यक्तिहरू राजनैतिक पार्टीले छोड्यौँ।
र यति
मनोज दाईको त इन्टरभ्यू पनि आयो। मलाई धरानको अभिभावकको एउटा फोन पनि आएको छैन। आज 4 दिन 5 दिन भयो, उहाँहरू नगरपालिकाबाट कोही आउनु पनि भएको छैन भन्ने खालको कुरो भयो।
उहाँको मसँग नम्बरै नभएर पनि हो,
यो चाहिँ आम पब्लिकमा बडो दुःख लाग्दो कुरो भयो क्या।
उहाँको मसँग नम्बर पनि छैन पर्सनल।
हाम्रो कार्यपालिका सदस्यले पनि दुःख मन गर्नुभयो त्यहाँ जाँदा। त्यो चाहिँ अलिकति मेयर साहब हजुरबाट कमजोरी भयो। कमसेकम तपाईँ गार्जेन हो, धरानको अभिभावक हो। किनभने मनोज दाईले त त्यो क्लिप्सै आएको छ, त्यो हाम्रो सिर्जना म्यामले पनि दुःख बोक्दै हिँड्नुभयो।
यो
त्यो खालको गतिविधि चाहिँ त्यो अलिकति राम्रो देखिएन धरान उपमहानगरपालिकामा यत्रो घटनामा।
हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद छ। र हामी पर्सि 4 बजे बिहान, ए 4 गते बिहान
मेरो अलिकति कुरा छ मेयर साहब, मेयर साहब अलिकति मैले राखिहालेँ कुरो
राख्नु न।
है। अब मैले सम्बोधन गरिनँ है, मलाई बडो गजब लाग्यो अहिले। कता कता हरिवंश र मदन कृष्णको जस्तो कथा भयो क्या, हरिवंशलाई पक्रेर ए तैँले ऋण खाएको हो नि मेरो भन्दा हो हो, अनि खोइ पैसाले नि त के को दियो, के को पैसा भने जस्तै जस्तै तर्कहरू आए। यहाँ प्रत्यक्ष तपाईँको भिजुअलहरू पनि छ, भिडियो पनि छ, तपाईँको श्यामचोकमा बसेर चाहिँ प्लानिङ बनाएका कुराहरू पनि आइसकेका छन् र कसले के प्रयोग गरे ती सबै कुरा आए। अब यसमा मेरो धेरै कुरा केही पनि छैन, अघि मनोज सरले भनिसक्नु भएको छ स्थानीय सरकार हामी हौँ, स्थानीय सरकारको प्रमुखज्यू यहाँ हुनुहुन्छ। स्थानीय स्तरमा धरान उपमहानगरपालिकाभित्र 3वटा पार्टी कार्यालयहरूको क्षति भएको छ, त्यसको विवरण अनुगमन गर्नका निमित्त मैले यो कार्यपालिकामा चाहिँ अनुरोध गरेँ र व्यक्तिका जसको अहिले चाहिँ तपाईँको क्षति भएको छ त्यसको यथार्थ चाहिँ तपाईँको अनुगमन गरेर त्यसको विवरण चाहिँ यहाँ चाहिँ यो स्थानीय सरकारको भएका नाताले यो चाहिँ राख्नुपर्छ भनेर चाहिँ म आग्रह गर्न चाहेँ। र यो कुरो सबै कुराहरू थुप्रै कुराहरू आइसकेको छ। नगर प्रमुखज्यूको जिम्मेवारीमा अस्ति यहाँले 25 गते बिहानै उठेर हिँडे भन्नुभयो। यस्तो काली लाग्दो कुरा त पक्कै पनि मलाई लाग्छ मेयर साहबले सुन्नुभएको थियो होला, अहिले नै मेयर साहबले व्यक्त गरिसक्नुभयो। मलाई पनि घरमा नबसेर भाग भाग भन्दै थिए भन्यो भने आफू चाहिँ भाग्ने धरानी जनतालाई चाहिँ सुरक्षा गर्नु पर्दैन। त्यस कारणले गर्दा नगर प्रमुखज्यूले
होइन, त्यो रात त्यसो भन्दै थिए भनेको मैले,
यो क्षतिको विवरण तुरुन्तै निकालेर यसको अनुगमन गर्नुपर्छ भन्ने मेरो आग्रह छ। दोस्रो कुरो, म मेयर साहबलाई धन्यवाद पनि दिन्छु। अरूका नगरका प्रमुखहरूको प्रधानमन्त्रीका नाम आएन, हाम्रो नगर प्रमुखज्यूको त आयो होइन, हुन सक्नु भएन, दुर्भाग्य होला।
हो त्यसो चाहिँ भन्नुपर्छ है।
तर तपाईँले प्रधानमन्त्री त्यहाँ पाउनु भएन भने फर्केर आएर नगरसभा गर्नु पर्दैन। यहाँ तपाईँ 5 दिन 6 दिन बस्नका कारणले गर्दाखेरि आज पनि हामी चाहिँ आइतबार सोमबार भन्ने भएको भए यी कर्मचारी साथीहरूले कुट्थे हामीलाई। मैले त निर्देशन दिइसकेको थिएँ सचिवलाई, जति उठ्छ कलेक्सन गरेको पैसा राख्ने, त्यहीबाट बाँडचुँड गरेर तिमीहरूले खाँदै गर, भोलि जुन दिन तलब आउँछ त्यही दिन पुर्ताल गरौँला भनेको थिएँ। त्यस कारणले गर्दा यी कुराहरूमा नगर प्रमुख भएका नाताले यो नगरको पनि त तपाईँलाई चाहिँ जसरी आज देशको चिन्ता हुन्थ्यो भने नगरको चिन्ता मानेर तपाईँले प्रधानमन्त्री नभइसकेपछि फर्किनु पर्थ्यो भन्ने मेरो आग्रह।
अनुमोदन गर्दा हुन्थ्यो।
धन्यवाद।
ठिक छ, धन्यवाद छ।
आज 82-83को बजेट तर्जुमा समितिको अन्तिम अन्तिम दिन पनि र मलाई अलिकति लागेको कुरा मेयर साहबलाई छ। मेयर साहबलाई मेरो प्रश्न, मैले सबै कुरो योजनाहरू हेरेँ, तर हामी बोलीमा अब सबै साथीभाइहरूले, सबै चाहिँ अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्य सबैले चाहिँ नि अहिलेको जेनजीको सन्दर्भमा सबै कुरो बोलेछ, त्यसैले कुरा के दोहोऱ्याएर हामीले के अरे उहाँलाई के अरे मृतक उनीहरूलाई चाहिँ के अरे सभा पनि गरिसकेका छौँ। र मैले यो कतैबाट पनि यो के अरे ऐश्वर्य मार्गको गतिविधि कहीँ देखिनँ। मैले ऐश्वर्य मार्ग हामीले धेरैचोटि उकालो ओह्रालो गऱ्यौँ, धेरैचोटि धायौँ, तर ऐश्वर्य मार्ग यसपालि बन्नुपर्छ, यसपालि ढल बन्नुपर्छ, कति बन्ने हो कति नबन्ने हो, त्यो बन्ने भए त यसो चाहिँ नि यो आज कार्यपालिका बैठकमा यो चाहिँ विवरणहरूमा नै आइदिएको भएदेखि अलिकति सन्तोषजनक हुन्थ्यो। अब मेरो वडावासीले त सोध्ने नै भए, हाम्रो वडा अध्यक्ष त त्यहाँ गएर बोल्नै हुन्न रहेछ, अब यसरी मार्गको बारेमा केही गतिविधि केही सुनिँदैन भन्ला हो। र यो नगर प्रमुख यो वडासँग नै बजेट पर्याप्त भएको भए त नगर प्रमुखलाई उपप्रमुखलाई यो कुरो राखिराख्दिनँ थिएँ म, तर वडासँग बजेट पर्याप्त नभएको हुँदाखेरि यहाँलाई नै मैले कुरो राखेँ। यसलाई यसपालि हामीले कति सक्छौँ केही हामी चाहिँ के अरे ढल बनाएर जानुपर्छ। अहिले हामीले पोहोरको साल मात्रै बनाएको पिचको हालत बेहालत छ, त्यसले गर्दा हामी चाहिँ केही गर्नुपर्छ भन्ने अनुरोध गर्दै यो नगर प्रमुखज्यूलाई नै मैले चाहिँ अत्यन्तै धेरै आशा र भरोसाका साथ मैले आज यति राखेँ। अरू कुरो चाहिँ भावी दिनमा गर्दै जाउँला भन्ने मैले यहाँलाई यो ऐश्वर्य मार्गमा मात्रै मैले प्रस्ताव राखेँ। यहाँलाई यति भन्दै मेरो भनाइ राखेँ।
म अलिकति राखेँ प्रमुखज्यू। फेरि पनि म सम्पूर्ण कार्यपालिका सदस्य, नगर प्रमुखज्यू, पत्रकार साथीहरूको ध्यान आकृष्ट गराएँ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाले जेनजी आन्दोलनप्रति उच्च सम्मान व्यक्त गरेको छ र सो आन्दोलनमा शहादत प्राप्त गर्ने धरानका जेनजीका शहीदप्रति शोक प्रस्ताव पनि पारित गरिसकेको छ र 5 लाख दिने निर्णय पनि सर्वसम्मतबाट अनुमोदन भइसकेको छ। यसप्रति हामी सबैको साझा धारणा रह्यो कार्यपालिकाको। दोस्रो कुरो, यहाँ मैले सुरुमा पनि शोक प्रस्ताव राख्दा राख्दै मैले भनेको थिएँ, नगर कार्यपालिकाले यो नगरभित्र वितण्ड मचाइएको जेनजी आन्दोलनको कभरबाट वितण्ड मचाइएको अवस्थालाई अझ नगर कार्यपालिकाको सदस्य सिर्जना नेपाल यही समितिकै सदस्यको चाहिँ घरमा तोडफोड सहित आगजानी लुटपाट भएको विषय भएको कारणले गर्दाखेरि यो धरानमा जेनजी आन्दोलनको घोषित कार्यक्रम सकिसके पछाडि अराजक र उच्छृङ्खलता क्रियाकलाप मचाउँदै नगर पूर्व प्रमुख मनोज कुमार मेन्दामको घरमा भएको तोडफोड, लुटपाट, आगजानी, यसै गरी नगरको पूर्व उपप्रमुख मन्जु भण्डारीको घरमा भएको तोडफोड, लुटपाट, आगजानी, नगर कार्यपालिका सदस्य सिर्जना नेपालजीको घरमा भएको लुटपाट, तोडफोड, आगजानी, पूर्व माननीय जयकुमार राईजीको घरमा भएको लुटपाट, आगजानी, तोडफोड, यसै गरेर चाहिँ नेपाली काङ्ग्रेसका प्रदेशका महामन्त्री उमेश थापाजीको घरमा भएको लुटपाट, आगजानी, यस्तै गरेर सुजेन्द्र गोले क्षेत्रीय सभापति नेपाली काङ्ग्रेसको चाहिँ घरमा भएको लुटपाट, आगजानी, चोरी, डकैती र यसै गरेर धरानको एउटा सानकै रूपमा रहेको भाटभटेनी जो व्यापारिक केन्द्रमाथि भएको आगजानीप्रति दुःख व्यक्त गर्दै, खेद व्यक्त गर्दै दोषीलाई कानुनी दायरामा ल्याउनका निम्ति यो कार्यपालिकाले जोरदार माग गर्ने निर्णय हामीले गरौँ। म यो प्रस्ताव फेरि पनि म राख्न चाहन्छु। नगर कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट, धरानी जनताको तर्फबाट, हामी सबै नगर कार्यपालिकाको तर्फबाट यो लानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यसमा कुनै आग्रह र पूर्वाग्रह छैन। प्रमाणित दोषीहरूलाई कारवाही गरौँ, होइन हच्चागोमा कसैलाई आरोप लाउने प्रत्यारोप गर्ने भन्दा पनि तथ्य र प्रमाणको आधारबाट यदि दोषी देखिन्छ भने प्रमुखज्यू आफैले पनि भनिसक्नु भएको छ, मेरा वरिपरि हिँड्ने भयो भने पनि म त के हामी पनि चाहिँ कतै इन्भल्भ देखिने प्रमाण आधार हामीलाई पनि छोडिनु हुँदैन। त्यसैले गर्दाखेरि यो नगर कार्यपालिकाले निर्मम ढङ्गले यस्तो आपराधिक क्रियाकलाप गर्नेहरूलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउन निम्ति एकदम प्रस्तावै पास गरेर जानको निम्ति म फेरि पनि नगर प्रमुखज्यूसँग म आग्रह गर्न चाहन्छु। मैले यति भने।
हुन्छ, धन्यवाद छ।
एउटा नि मेयर साहब अलिकति
ल अब पर्सि बिहान भयो अध्यक्षज्यू, अब भयो।
होइन थोरै हजुरको र मेरो त्यो पहिले एउटा नि मेयर साहब, हजुरको र मेरो त्यो जुन जुवारी चलेको थियो एउटा ग्याबिङको विषयमा, अहिले फेरि कसले दिएको हो मलाई थाहा छैन।
पर्सि बिहान 7 बजी बैठक बसौँ अनि 8 बजी नगरसभा।
अहिले सुन्न आउँदाखेरि दत्त मामाले दिएको अरे 10वटा जाली र फेरि तपाईँको पल्लो भित्तोलाई चाहिँ अलिकति उ गरेर चाहिँ जाली लाउँदै गरेको अवस्था छ। अघि एउटा एलिगेसन आएको थियो, त्यो के हो?
त्यसलाई रोक्नुपर्छ।
अब यहीँबाट गएको अरे दत्त मामाले दिएको भन्ने कुरा आएको छ, त्यो कुरो। र अनि दोस्रो सर्दु जल्ला क्षेत्रको विषयलाई लिएर अहिले बाँडा गरेर 9का साथीहरू हिजो लगभग लगभग तपाईँको चाहिँ 40 जनाभन्दा बढी चाहिँ मेरोमा आउनु भएको थियो। अब तपाईँहरूले के गर्ने, मलाई बिक्री सिफारिस दे भन्छ, मैले त दिन सक्दिनँ।
कर काट्दा काट्दै कर बन्द भयो भनेर फेरि उहाँहरूले मलाई चाहिँ के अरे चाहिँ पुरै त्यहाँ रिसाउँदै हुन्थ्यो। मैले त्यतिखेर टेबलमा राखेको छु हजुरले लेखेको चिठी, ए नगर प्रमुखज्यूले रोक्नुभएको कर बन्द गर्नलाई तपाईँहरू नगर प्रमुख कहाँ जानुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई आग्रह गरेको छु। यो विषयमा पनि के हो तपाईँले बोलिदिनु पर्छ। धन्यवाद।
अब त्यो मुद्दाको कारणले हो होइन, अब हामीभन्दा ठुलो हुँदो रहेछन् अब मासतिर मान्छेहरू, त्यसले गर्दाखेरि अब उहाँहरूले अप्ठ्यारो बनाउँछ भन्ने किसिमले हो, अरू केही होइन। कसैसँग हाम्रो चाहिँ नि होइन त्यो कुनै किसिमको आग्रह पूर्वाग्रह व्यक्तिगत केही पनि छैन। यो सबै कुरा सिस्टमको कुरा हो। अब म मेयर भइन्जेलसम्म मैले सिस्टम चलाउने हो होइन, अब भोलि मेयरको पदमा नरहेपछि अरूले फेरि चलाउँछ होला, त्यतिखेर त्यो मान्छेले पनि त्यही नै भन्छ होला भन्नु चाहिँ, जसले अहिले हाम्रो कम्प्लेन गरिरहेछ उसले पनि त्यही भन्छ होला। त्यो सिस्टम मान्नुपर्ने बाध्यता छ, मनाउनु पर्ने बाध्यता पनि भएको कारणले मैले त्यो जानकारी गराउन चाहेँ र त्यसको डिटेलमा चाहिँ उहाँहरूसँगै म भेटेर कुरा गर्छु। र यति भन्दै आजको हाम्रो चाहिँ नि कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदै पर्सि बिहान 4 गते पर्सि बिहान चाहिँ 7 बजेको समयमा नै भनौँ, 7 बजेको समयमा कार्यपालिका बैठक बसेर यो बाँकीका तपाईँको चाहिँ आजको हाम्रो 7 नम्बर र 9 नम्बर बुँदाको प्रतिवेदनहरू पढेर पास गर्दै, अब अरू त सबै कुरा पास भइसक्यो। 8 बजे चाहिँ कार्यपालिका नगरसभा यहीँ होइन त, यहीँ हामी चाहिँ नै प्राङ्गणमा आयोजना गर्ने कुराको जानकारी गराउँदै बैठक समापन भएको जानकारी गराउँदछु। नमस्कार सबैको।